हामीले त सहकार्य गरेर नेपाली जनताका कुराहरूलाई चाहिँ सम्बोधन गरिदियोस्, मागहरू सम्बोधन होस् भनेर जिताएर पठाएको, विश्वासले जिताएर पठाएको होइन। त
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
भए पनि नभए पनि पहिलो कुरा चाहिँ उहाँहरूले सबैजना त्यो सदनभित्र जो जो हुनुहुन्छ, कोही तिनजना मात्रै हुनुहुन्छ होला होइन, तपाईँको हर्क साम्पाङजीको पार्टीबाट तिनजना मात्रै हुनुहुन्छ होला, तिनजनै भए पनि यता तपाईँको मेजोरिटी नै भए पनि एउटा कुरा चाहिँ के हो भने उहाँहरू सबैजना जनप्रतिनिधि हो, सबैजना नेपाली जनताले जिताएर पठाएका पात्रहरू हुन् उहाँहरू होइन। र उहाँहरूलाई जुन पावर अहिले आएको छ त्यो पावरको जड भनेको नेपाली जनता हो होइन। र उहाँहरूलाई हामीले त सहकार्य गरेर नेपाली जनताका कुराहरूलाई चाहिँ सम्बोधन गरिदियोस्, मागहरू सम्बोधन होस् भनेर जिताएर पठाएको, विश्वासले जिताएर पठाएको होइन। तपाईँको जति निष्कल राईलाई मान्छेले विश्वास गरेर जिताए त्यति नै बालेन शाहलाई पनि विश्वास गरेर जिताएको होइन। भलै दलगत हिसाबले हेर्ने हो भने कसैको मेजोरिटी छ, कसैको छैन होइन। र यो बेसिक कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो लाग्छ।